अब जसले पाले पनि जे गरे पनि त्यो केही फरक पर्दैन, तर बच्चा किन दुखी हुने हो र? हजुर छैन, कोहीसँग पनि दुखी नै छैन। स्योर हुन्छ, किन नहुने हो र? आमा छोरासँगै नहुने भन्ने हुन्छ। यसमा आमा छोरा कुरै आउँदैन। हजुरहरू आमा छोरा कुरै नगर्नुहोस् न। म मेरो तरिकाले मेरो सोसियल मिडिया चलाइरहेको छु, यसमा मेरो बाबुलाई नल्याइदिनुहोस् प्लिज हजुरहरूले है। कसैले पनि मेरो बाबुलाई चाहिँ नल्याइदिनुहोस्। मैले चाहिँ मेरो स्टोरी राख्नुको कारण, मेरो युट्युब चलाउनुको कारण चाहिँ कतिपय मान्छेहरूले आफ्नो व्यथाहरू कहाँ पोख्ने त भन्दाखेरि एउटा सोसियल मिडिया त आएको छ नि त, त्यो कसै सिम्पेथी लिन पनि होइन, केही पनि होइन। अनि रह्यो कुरा, मैले यो युट्युब च्यानल खोल्दा, टिकटक खोल्दा यसमा बाबुको कुरा नल्याइदिनुहोस् है। मैले बारम्बार हजुरहरूलाई भनिरहेको छु, बाबुको विषयमा बोल्दै नबोलिदिनुहोस् है हजुरहरू प्लिज। यदि हजुरले मेरो बाबुलाई आफ्नो राम्रो मान्छे मान्नुहुन्छ भने मेरो बाबुको विषयमा चाहिँ बोल्दै नबोलिदिनुहोस्। मैले बाबुको विषयमा केही बोल्नुपर्ने आवश्यक पनि छैन। बाबुबाट त्यस्तो हजुरहरूले सोच्नुहुन्छ होला है, बाबुबाट यस्तो उस्तो भन्ने हुन्छ नि, त्यस्तो केही पनि छैन। आफ्नो आमा छोरा हामी ठिक छौँ। हजुरहरूलाई त्यो बाबुलाई बिचमा राखेर कतिपय कुराहरू मलाई र बाबुबिच भड्काउने कुरा छ नि, त्यो कहिले पनि हुँदैन। त्यो नसोचिला हजुरहरूले है प्लिज। त्यसको लागि चाहिँ म हजुरहरूलाई बिन्ती गर्छु, बाबुको विषयमा चाहिँ नबोल्दिसेला हजुरहरूले केही पनि। बाबु त बल्ल बाङ्गे सर्दैछ, अनि हजुरहरूले किन बाबु बच्चालाई चाहिँ बिचमा नहालिदिनुहोस् है। आमाहरूको बाबुहरूको बिचमा बच्चाहरूलाई हाल्ने कामै हुँदैन है प्लिज। अब जसले पाले पनि जे गरे पनि त्यो केही फरक पर्दैन, तर बच्चालाई चाहिँ बिचमा राख्ने काम गर्दै नगर्दिसेला है। Story of underscore my life. Thank you, thank you चन, म हजुरको बिग फ्यान। अहिले कता हुनुहुन्छ? म अहिले घरमै छु, घरमै छु हजुर। अब यस्तै हो, ममता काफ्ले बहिनीको विषयमा अब बोल्न त हुन्थ्यो, कतिपय मान्छेहरूलाई यस्तो हुन्छ, कति गाह्रो भएको हुन्छ बिचरा, कति ठाउँमा कुरा सेयर गर्नुभयो होला उहाँले, ममता बहिनीले। अब त्यो कुरा सेयर गर्न पनि सक्नु भएन होला, कतिपय पीडाहरू मनमै लुकाएर लास्ट आवरमा चाहिँ उहाँको यो खबर सुन्दा बहुत धेरै दुखी भइएको छ, किनकि उहाँले आफ्नो कुराहरू सायद सुनाउनु पनि भयो होला, न त सुनाउन पनि सक्नु भएन होला। हामी चेलीबेटी भनेको कस्तो हो भने सुनाउनै सकिँदैन। त्यही भएर अब यसको विषयमा म केही पनि बोल्न चाहन्न, उहाँको आफ्नो पर्सनल म्याटर हो, यस विषयमा बोल्नु पनि हुन्न, किनकि अर्काको विषयमा कहिले पनि बोल्नुहुन्न हामीहरूले। एकदमै दुखी छु यो विषयमा चाहिँ, अरू केही पनि बोल्न चाहन्न। मैले मेरो च्यानलको नाम चाहिँ यसो मेरो बायोमै राखेको छु, @story of_mylife, @story of_mylife च्यानलको नाम। मेरोमा भिडियो अन भएन, अब खै किन भएन हजुर, भइरहेको छ, प्राय सब्सक्राइब पनि भइरहेको छ। अब कतिपयले सब्सक्राइब नै भएन भन्नुभएको थियो, तर भइरहेछ। म काठमाडौँमै छु। म कोहीसँग पनि दुखी छैन नि, आफ्नै भाग्यसँग हो, कोहीसँग पनि दुखी हुँदिनँ। किन दुखी हुने हो र? हजुरले योसँग दुखी त्योसँग दुखी भनेर सोध्नु भएको छ। म छैन, कोहीसँग पनि दुखी नै छैन। सर्च गर्नुपर्छ, यो के अरे च्यानलको नेम नै सर्च गर्नुपर्छ, @story of_mylife भन्ने च्यानल चाहिँ सर्च गर्नुपर्छ अनि आउँछ।
मैले युट्युब च्यानल चाहिँ यो बायोमा चाहिँ राखेको छु टिकटकको, तर धेरै जसोले भएन भन्नुहुन्छ, तर त्यो हेडिङ चाहिँ हान्नु पर्दो रहेछ, सर्च गर्नु पर्दो रहेछ। स्टोरी @story of_my life भन्ने चाहिँ त्यो सर्च चाहिँ गर्नु पर्दो रहेछ। हजुर हजुर, कतिपयले भन्नुभएको छ आँसु रोक्न सकेन भन्ने, मेरो वास्तविक रियल नै हो त्यो। म कसै पनि काल्पनिक कतिपय कुराहरू मान्छेले अर्काको काल्पनिक कुराहरूलाई स्टोरीमा बदल्छ, तर मेरो त जे हो त्यही रियल नै हो, अरू केही पनि होइन, जे छ त्यही मात्रै भनेको हो। प्रकाशजी एक दिन दर्शन नानु, दर्शन दर्शन। एट the rate त्यो के अरे मेरो च्यानलमै राखेको छु मैले, यो के अरे स्टोरीमा पनि राखेको छु। अहिले भर्खर एउटा भिडियोमा पनि मैले मेरो युट्युब च्यानलको नाम चाहिँ राखेको छु। एकचोटि त्यसैमा चाहिँ सर्च गर्छु त, @story of_my life, @story_my life। हजुर हजुर, हेर्नु भएको छ, हेर्नु भएको जतिले देखिसक्नु भएको छ। कतिपय फेक आइडीमा पनि मेरो भिडियो अपलोड भएको रहेछ, तर मेरो चाहिँ मेरो टिकटक आइडीबाट मेरो च्यानलको नाम पत्ता लगाउन सक्नुहुन्छ हजुरले। Thank you, thank you. खाजा खाएँ, हजुरले खानुभयो? हजुरको भिडियोले मनै थाम्नै सकिनँ। हजुर यस्तै हो जिन्दगी। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? सन्चै छु बहिनी, हजुरलाई कस्तो छ? हजुर बल्ल भेट्नुभयो, भेटिन्छ, त्यो सर्च गर्नु पर्दो रहेछ, त्यो नाम सर्च गर्दा नआउँदो रहेछ, अनि त्यो सर्च नै गर्नु पर्दो रहेछ। @story of_my life हान्यो भने चाहिँ आउँदो रहेछ फेरि। ए साउन्ड नै सानो छ भन्नुभयो, कसरी सानो भएछ? होइन होइन, फेक भेटिन्न, किनभने त्यो मैले अघि फर्स्ट भिडियोमा राखेको छ नि, त्यो सर्च गर्छ न हजुरहरूले फर्स्ट भिडियोमा। अहिले सेकेन्डचोटि राखेको भिडियो होइन, फर्स्टचोटि राखेको भिडियोमा। हजुरहरूले यहाँ मेन्सन गरिदिइराख्नु भएको छ, त्यताबाट सर्च गर्दा पनि हुन्छ। नाम सर्च गर्दा आउँदैन जस्तो लाग्यो मलाई पनि। त्यो @story of_my life भनेर सर्च गऱ्यो भने चाहिँ आउँदो रहेछ। पिस घरमै हुनुहुन्छ? घरमै। हेलो हजुर, नमस्ते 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 प्यारिसिस, नमस्ते दिजु, दर्शन दर्शन, नमस्कार नमस्कार। कता हुनुहुन्छ? म घरमै छु नानु।
स्टोरी हेरेर आँसु आयो। हजुर, त्यस्तै हो, म अब त्यही स्टोरी कन्टिन्यू गर्छु, हेर्दै जानुहुन्छ हजुरले, धेरै छन् उतार चढाव। नमस्ते आन्टी, नमस्ते। धेरै माया है दिजु। हजुर, हजुरलाई पनि। कुसुम हजुरको को हो? मेरो दिदीको छोरी हुन्, मेरो छोरी हुन् कुसुम। दर्शन दर्शन। नमस्ते दिजु, नमस्ते। सिर्जना गोपाल हजुर हो, आफ्नै हुन्। धेरै नरुवाउनु, मन थाम्न सकिएन भन्नुभयो। Hello sis, hello hello. अहिले जागिर खाँदिनँ, यत्तिकै बसिरहेको छु म। हजुर सधैँ खुसी हुनु ल। हस्, thank you. बहिनी सन्चै हुनुहुन्छ? सन्चै छु। इन्दिरा शर्मा हो हजुर हो। नमस्ते दिदी, नमस्ते। स्टोरी सुनेर मन थामेन। हजुर हजुर, केसँग कोहीसँग पनि दुखी हुँदिनँ। सर्च गर्नुपर्छ, यो के अरे च्यानलको नेम नै सर्च गर्नुपर्छ। @story of_mylife भन्ने च्यानल चाहिँ सर्च गर्नुपर्छ अनि आउँछ। मैले युट्युब च्यानल चाहिँ यो बायोमा चाहिँ राखेको छु टिकटकको, तर धेरै जसोले भएन भन्नुहुन्छ, तर त्यो हेडिङ चाहिँ हान्नु पर्दो रहेछ, सर्च गर्नु पर्दो रहेछ। Story @story of_mylife भन्ने चाहिँ त्यो सर्च चाहिँ गर्नु पर्दो रहेछ। हजुर हजुर, कतिपयले भन्नुभएको छ आँसु रोक्न सकेन भन्ने, मेरो वास्तविक रियल नै हो त्यो। म कसै पनि काल्पनिक कतिपय कुराहरू मान्छेले अर्काको काल्पनिक कुराहरूलाई स्टोरीमा बदल्छ, तर मेरो त जे हो त्यही रियल नै हो, अरू केही पनि होइन, जे छ त्यही मात्रै भनेको हो।